दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ। हामी देशको राजनीतिक घटना परिघटना र विविध विषयमा छलफल गर्ने क्रममा तपाईँहरूको माझमा आज लिएर आएको छु एकजना महत्त्वपूर्ण व्यक्तिलाई। उहाँ हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसनका मूल सचिव सन्तोष तामाङज्यू। आउनुहोस्, उहाँहरूसँग हामी विविध नेपालका राजनीतिक घटनाक्रमहरूमा कुराकानी गर्नेछौँ र उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, जय मङ्गोल।
आरामै हुनुहुन्छ?
एकदम आराम छ अहिलेसम्म चाहिँ।
कसरी बिताइरहनु भएको छ राजनीतिक दिनहरू?
यति बेला मङ्गोल नेसनल अर्गनाइजेसनको
हजुर।
सदा चाहिँ नियमित कार्यक्रमहरू हुन्छ होइन, विभिन्न कार्यक्रमहरूमा, विभिन्न सभाले आयोजना कार्यक्रमहरूमा जाने, त्यहाँ प्रशिक्षण गराउने, यिनै यस्तै कार्यक्रमहरूमा व्यस्त छौँ मोटामोटी अहिले।
यो प्रशिक्षण गराउने भन्दै गर्दा के मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो खालको प्रशिक्षण दिँदैछ कि यो मुलुकमा फेरि द्वन्द्व सिर्जना गर्ने, हिंसा सिर्जना गर्ने, समाजमा चाहिँ साम्प्रदायिक निम्त्याउने, धार्मिक द्वन्द्व निम्त्याउने खालको प्रशिक्षणहरू चलिरहेको तपाईँहरूको?
होइन, त्यो होइन। अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई नेपालका मात्र नभएर विश्वका मानिसहरूले बुझिसकेका छन्। हिजो यही सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालज्यूले नेपालमा भएको हरेक किसिमका विभेदहरू होइन, ती विभेदहरूको अन्त्य गर्दै नेपालका यहीँकै माटोका, यहीँ माटोमा उत्पत्ति भएका यहाँको मूलवासी मङ्गोलहरूप्रति भएको वर्ण विभेदहरू लगायत मूलवासीहरूमाथि भएको विभिन्न किसिमको विभेदको अन्त्य गर्दै होइन, नेपालमा समानता, भातृत्व र स्वतन्त्रताको निम्ति एउटा चाहिँ दर्शन चाहिन्छ, एउटा चाहिँ सिद्धान्त, एउटा दीर्घकालीन सोच बोकेको सिद्धान्त, दर्शन बोकेको एउटा शक्ति चाहिन्छ भनेर नै उहाँले यो मङ्गोल नेसनल अर्गनाइजेसन जन्मभएको होइन।
हजुर।
यो पञ्चायतकालमा जन्मएको सङ्गठन हो। पञ्चायतकालमा जन्माउँदै गर्दाखेरि उहाँले सजिलै अहिले हिजोआज दल जन्मिन्छन् सहज रूपमा, त्यो खालको होइन। उहाँले चाहिँ काठमाडौँको भद्रगोल जेलमा नेपालका बहुसङ्ख्यक नेपाली जनतामाथि भएको विभेद, शोषण, दमन अनि अत्याचारको चाहिँ भण्डाफोर गर्दै समानता, भातृत्व, स्वतन्त्रताको लागि नेपालमा लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष चाहिन्छ र भातृत्व के अरे चाहिँ स्वतन्त्रता चाहिन्छ भनेर उहाँले चाहिँ एउटा न्याय र समानताको निम्ति चाहिँ यो आवाज उठाएको सङ्गठन हो। यसले कहिल्यै पनि हिंसा भन्ने कुराहरू कहिले पनि गर्दैन, यसले चाहिँ द्वन्द्व भन्ने कुरो, यसले चाहिँ समानताको लागि हो, सबैलाई एउटा एकताको सूत्रमा बाँध्नको लागि चाहिँ यसले हिजोदेखि आजसम्म आज पर्यन्त यसले वैचारिक रूपले आन्दोलन गरिरहेका छन्, वैचारिक रूपले एउटा सङ्घर्ष गरिरहेका छन्।
तपाईँले भन्नुभयो भर्खरै लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकारको लागि मङ्गोल नेसनल अर्गनाइजेसनले आवाज उठाउँदै आएको छ भनेर कुरा गर्दै गर्दा नेपालमा त तपाईँहरूले धर्मनिरपेक्ष हाम्रो मुटु हो भन्दै तपाईँहरूले जुन आवाज उठाएर जुन कार्यक्रमहरूमा तपाईँहरूले नारा लगाउनुहुन्छ होइन, फेरि कार्यक्रमहरूमा चाहिँ तपाईँहरूले यो धर्मनिरपेक्ष हो भन्दै गर्दा एउटै मात्र बुद्धको फोटो राखेर तपाईँहरूले त्यो कार्यक्रमहरू गरिरहेको देखिन्छ नि त।
हजुर, हो हो,
के धर्म विशेष मुलुक बनाउने, बुद्ध राष्ट्र बनाउने त्यस्तो हो?
होइन होइन होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले धर्मनिरपेक्ष चाहन्छ। त्यो भन्दै गर्दाखेरि तपाईँको चाहिँ सबै धर्मलाई समान अवसर, समान रूपले हेर्ने, सबै धर्मनिरपेक्ष राष्ट्रमा सबै धर्मले फल्ने फुल्ने मौका पाउनुपर्छ भन्ने कुरा हो। तर हामीले मङ्गोल संरक्षण कार्यक्रममा बुद्धको तस्बिर राख्दै गर्दाखेरि मङ्गोलले संरक्षण धर्मनिरपेक्ष भन्ने एकापट्टिबाट अर्कोपट्टि फेरि चाहिँ बुद्धलाई चाहिँ गर्ने भन्ने कुरामा त्यो चाहिँ कुनै कन्फ्युजन नहुँदा हुन्छ होइन। मङ्गोलले संरक्षण बुद्धको फोटो राख्नु कारण चाहिँ के त भन्दाखेरि बुद्ध नेपालमै जन्मिएका यहीँकै मङ्गोलको छोरा हो, थारूको छोरा हो होइन। बुद्धले दरबारीय सुखशैललाई त्यागेर होइन, बुद्धले मुलुकमा भएको एक खालको असमानता, विभेद होइन, उच निच छुवाछुत चाहिँ देखिसकेपछि उहाँले चाहिँ समानताको लागि, स्वतन्त्रताको लागि, मुक्तिको लागि वास्तवमा चाहिँ सङ्घर्ष गर्नुपर्छ भनेर उहाँले चाहिँ त्यो सङ्घर्ष गर्ने क्रममा बुद्धलाई चाहिँ वास्तवमा हिजो त्यो बेला देश निकाला गरिएको थियो कि देश निकालेपछि उहाँले चाहिँ भारतमा गएर, भारतको बुद्ध गएर बोधगयामा चाहिँ उहाँको 6 वर्षको उहाँको तपस्या, उहाँको सङ्घर्ष पछाडि चाहिँ उहाँले बुद्धत्व प्राप्त गर्नुभएको हो। त्यस कारण चाहिँ उहाँलाई आफ्नै देश नेपालमा होइन, आफू जन्मेको देश नेपालमा नै न्याय नभएपछि उहाँको न्यायको निम्ति, उहाँको सम्मानको निम्ति होइन, एउटा चाहिँ कारण बुद्ध आफैमा मङ्गोलको छोरा हो, थारूको छोरा हो, र बुद्धलाई चाहिँ वास्तवमा अन्याय भएको हो। बुद्धको न्यायको निम्ति हामीले चाहिँ बुद्धको तस्बिर राखेर बुद्धको सम्मानको निम्ति चाहिँ हामीले जोडतिर कुरा उठाएका छौँ। भन्दै गर्दाखेरि तपाईँको चाहिँ बुद्ध धर्मको निम्ति भन्ने कुरो होइन क्या। बुद्ध त एउटा दार्शनिक हो, धर्म त पछि नै आयो हो, पछि नै धर्म भनेर माने, पूजा गरे, मूर्ति बनाए। बुद्ध त वास्तवमा चाहिँ नास्तिक हुन् होइन। बुद्धले कहिले ईश्वरको कुरा गरेनन्, कहिले स्वर्गको कुरा गरेनन्, कहिले पाप धर्मको कुरा गरेनन्। बुद्ध त एउटा दार्शनिक हो, नास्तिक व्यक्ति हुन् होइन। त्यस कारण उहाँ चाहिँ एउटा दार्शनिक पनि हो। त्यो दार्शनिक रूपमा हामीले उहाँलाई सम्मान गऱ्यौँ, उहाँको न्यायको निम्ति हामीले चाहिँ उहाँलाई उहाँको सम्मानको निम्ति चाहिँ हामीले उहाँको तस्बिर राखेको हो।
त्यो भन्दै गर्दा चाहिँ अहिले एउटा समाज चाहिँ एउटा बुद्धको एउटा के अरे मूर्ति होइन, बुद्धको शालिग बनाएर एउटा खालको जुन के अरे स्वर्गको कुरा होइन, नर्कको कुरा, यी कुराहरू आइरहेको हुन्छ नि त। फेरि यसलाई चाहिँ अब तपाईँहरूले बुद्धलाई पनि कसरी दुईवटा बाटोमा लैरहेको देख्छ होइन, यसले चाहिँ समाजलाई विभाजित बनाएन र?
मैले विभाजित बनाउने कुरा होइन, बुद्धको वास्तविक कुरा चाहिँ बुद्धको ओरिजिनल फिलोसफी चाहिँ अहिलेसम्म आएको छैन कि। बुद्धको ओरिजिनल दर्शन, ओरिजिनल तपाईँको चाहिँ आइडियोलोजीलाई चाहिँ वास्तवमा केही हदसम्म हिन्दूकरण गरेको छ वास्तवमा। त्यो हिन्दूकरण गरेर बुद्धको वास्तविकता, उसको फिलोसफी भनेको न्याय, समानता, भातृत्व, स्वतन्त्रता भन्ने कुरा चाहिँ वास्तवमा त्यसलाई ओरिजिनल पार्ने काम गरिएको छ कि। जस्तै
तपाईँले भन्दै गर्दा भर्खरै एउटा कुरा के आयो भने तपाईँले बुद्ध एक त थारूको छोरो भन्नुभयो होइन, बुद्धिस्टहरूलाई बुद्धलाई पनि हिन्दूकरण गर्यो भन्ने कुरा आयो। तर नेपालको इतिहासमा आम समुदायले चाहिँ बुद्ध चाहिँ एउटा के अरे हिन्दूकै छोरो गौतम भनेर पनि त त्यसरी अध्ययन गरेर आएको अवस्था छ नि त। कसरी परिवर्तन सम्भव छ त? तपाईँहरूको कुरालाई कसरी विश्वास गरेर लैजाने त?
होइन, त्यो त अव्यवहारिक रूपमा ठट्टाको रूपमा मात्रै गर्ने हो होइन। बौद्धिकता भएको व्यक्तिले, बौद्धिक व्यक्तिले बुद्ध चाहिँ गौतमको छोरो भन्ने कुरा आउँदैन क्या। यो त सबलाई थाहा छ, आम दर्शकको थाहा छ, आम पब्लिकलाई थाहा छ होइन, आम मानिस थाहा छ कि बुद्ध चाहिँ थारूको छोरा हो, बुद्ध कपिल वस्तुमा जन्मेका हुन्, थारू भनेको यहाँको मूलवासी मङ्गोल हो होइन। त्यो समयमा बुद्ध जन्मेको समयमा त्यो तराई बेलमा थारूदेखि बाहेक अरूको बसोबासै थिएन वास्तवमा। त्यहाँबाट पुष्टि छ नि त, त्यहीँबाट पुष्टि हुन्छ। त्यस कारण चाहिँ बुद्ध चाहिँ वास्तवमा थारूको छोरा हो, थारू भनेको यहाँको मूलवासी मङ्गोल हो कि।
यो भन्दै गर्दा तपाईँले जुन के अरे मङ्गोल नेसनलाइजेसनले जुन लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको जो मूल एजेन्डा छ भनेर तपाईँहरूले त्यो भन्दै गर्दा नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष यो प्रान्तीय सरकार त आइसकेको छ, जनताले त्यसको चाहिँ उपभोग गरिरहेको छ।
हजुर,
अझ पनि फेरि के छ त मङ्गोल नेसनलाइजेसन नै तपाईँहरूले यसलाई नै अगाडि बढाउनु पर्ने कारण चाहिँ के थियो र त्यस्तो?
एकदमै सही जवाब गर्नुभएको छ होइन, जवाब दिनुभएको छ, चाहिँ राख्नुभएको छ। बुद्धको मङ्गोल सरनासनले अगाडि सारेको जुन लोकतन्त्र धर्म क्रान्ति सरकार छ होइन, यो भनेको वास्तवमा नेपालको सबै नागरिकलाई, सबै जनतालाई समानता, भातृत्व र स्वतन्त्रता सहित होइन बाँच्न पाउने एउटा न्यायपूर्ण समाज निर्माण गर्नको निम्ति आवश्यक व्यवस्था हो क्या, लोकतान्त्रिक व्यवस्था हो क्या। यो व्यवस्था कार्यान्वयन नभएसम्म, यो व्यवस्था वास्तवमा संस्थागत नभएसम्म चाहिँ नेपाली जनताले समानताको महत्व अनुभूति गर्न पाउँदैनन्।
भन्नुको अर्थ अहिलेसम्म चाहिँ के यो संस्थागत भएको छैन लोकतन्त्र?
अहिलेसम्म चाहिँ के छ भने 2062-63को आन्दोलन पछाडि अन्तरिम संविधान बन्यो, अन्तरिम संविधान पछाडि जस लोकतन्त्र घोषणा भयो, धर्मनिरपेक्ष घोषणा भयो, प्रान्तीय सरकार घोषणा भयो, तर त्यो पछाडि नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई कार्यान्वयन गर्ने कुरामा नेपालको सरकार, यहाँको जनताहरू अझै पनि तपाईँको चाहिँ अगाडि बढ्न सकिरहेको छैन क्या। यो कार्यान्वयन हुने कुरामा अझै पनि तपाईँको चाहिँ कार्यान्वयन भइरहेको छैन क्या। त्यस कारण कार्यान्वयन भएको छैन, कार्यान्वयन गर्ने कुरामा अझै पनि तपाईँको चाहिँ शङ्का प्रसङ्ग जन्मिरहेका छन्। भनेको यसलाई संस्थागत गर्ने कुरामा कार्यान्वयन त भयो, तर संस्थागत गर्ने हो कि होइन कि भन्ने कुरा त एउटा विरोधाभासबाट छ क्या। यसका चाहिँ मङ्गोल हो
खास कारण चाहिँ किन यो तपाईँहरूले लोकतन्त्र किन संस्थागत हुन सकिरहेको छैन?
नेपालमा त अहिलेसम्मको सरकार, अहिलेसम्मको शासकहरू, अहिलेसम्मको यो व्यवस्था नै वास्तवमा चाहिँ भारतको बिएसओ भन्छ होइन, ब्राह्मणिकल सोसियल अर्डर होइन, जसलाई चाहिँ बाहुनवादी सामाजिक व्यवस्था भन्छ। त्यही ब्राह्मणवादी सामाजिक व्यवस्था अन्तर्गत नेपालको शासन सत्तामा चलिरहेको कारणले गर्दाखेरि नेपालको मानिसहरू, नेपालको यहाँको शासकहरू, नेपालको अहिले देखिएका नेता भनाउँदाहरू असली लोकतन्त्रवादी हुन सक्दै छैनन् क्या। उनीहरू जन्मेको संस्कार होइन, त्यस्तो संस्कार हो।
जहाँ ढुङ्गालाई दुध मान्छेलाई मुत खुवाउने एउटा चाहिँ वास्तवमा एकदमै कुसंस्कारमा जन्ने कारणले उनीहरू आफ्नो संस्कारभन्दा माथिबाट जान सकेन क्या कहिले पनि। यहाँ जुनसुकै पार्टीको कुरा गरौँ होइन, जुनसुकै पार्टी नेताको कुरा गरौँ, यी अहिले देखिएका, अहिलेसम्म देखिएका, अहिलेसम्म नेपालमा शासन गर्नेहरू शासकहरू आफू जन्मेको संस्कारभन्दा माथिबाट जान नसकेको कारणले गर्दाखेरि नेपाललाई चाहिँ समानताको नजरले, नेपालका आम पब्लिकलाई भातृत्वको नजरले, नेपालको आम लोक समुदायलाई तपाईँको समान स्वतन्त्रको नजरले हेर्न सकेनन् क्या। जसले गर्दाखेरि चाहिँ यो अझै पनि चाहिँ नेपालमा तिनै सङ्कुचित विचारधारा बोकेका, तिनै तपाईँको चाहिँ एकदम साँगुरो विचार बोकेका व्यक्तित्वहरूले चाहिँ तपाईँको नेपालको शासन सत्ता गरेकोले गर्दाखेरि नेपाल चाहिँ पछि परेको, नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष सरकार संस्थागत गर्नको निम्ति चाहिँ नेपालमा मङ्गोल नेसनल अर्गनाइजेसन नै शासन सत्तामा पुग्नुपर्छ, अनि मात्रै नेपालमा त्यो साकार भएर जान्छ कि
यो भन्दै गर्दा के अरे मूल सचिवज्यू, तपाईँले जुन अरू राज्यले अरू नेताहरूले यो नेपालमा लोकतन्त्रको त्यो प्रत्याभूति जनताबाट हुन सकेको छैन भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसनबाट तपाईँहरू प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँहरू मङ्गोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ता हुनुहुन्छ, तपाईँहरूबाट आम लोक समुदायले लोकतन्त्रको प्रत्याभूति हुन्छ भन्ने ग्यारेन्टी चाहिँ के छ?
छैन छैन होइन। पहिलो कुरा त चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले यसको स्थापना कालदेखि नै हाम्रो मेन राजनीतिक मुद्दा भनेको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हो। यसलाई हामीले चाहिँ अझ व्यापक रूपले व्यापकता दिनको निम्ति लोकतन्त्र हाम्रो प्राण हो भनेका छौँ। नेपालको आम यहाँको बहुसङ्ख्यक नागरिकको प्राण हो, धर्मनिरपेक्ष हाम्रो मुटु हो, प्रान्तीयता अथवा सङ्घीयता भनेको हाम्रो अङ्ग हो भनेका छौँ क्या। यी तिनवटा कुरा नेपालमा संस्थागत नभएसम्म होइन चाहिँ आम जनताले न्याय समानताको अनुभूति गर्न पाउँदैन होइन, सबै नेपाली नागरिकले फल्ने र फुल्ने अवसर पाउँदैन। त्यसका लागि चाहिँ हामीले हिजोदेखि आजसम्म लोकतन्त्रको निम्ति, धर्मनिरपेक्षको निम्ति, प्रान्तीय सरकारको निम्ति जुन किसिमको वैचारिक क्रान्ति गरेका छौँ, त्यो क्रान्तिबाट चाहिँ यहाँका अहिलेसम्मको राजनीतिक दलहरूले गरेको काला करतुतहरू होइन, भ्रष्टाचारहरू, व्यथितिहरू, यी जम्मै कुरालाई हामीले चाहिँ जनतामा उजागर गर्ने क्रममा र मङ्गोल नेसनल अर्गनाइजेसनले बोकेको एजेन्डा होइन, लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकार चाहिँ यसरी यो खालको हो होइन। लोकतन्त्र त भन्छन्, धर्मनिरपेक्ष भन्छ, तर बाहिर र बाहिर चाहिँ भन्ने भित्रभित्र तपाईँको चाहिँ फेरि अर्कै किसिमको तपाईँको षड्यन्त्र प्रपञ्च बुन्ने कामहरू चाहिँ यहाँको शासकवर्गले गरेका छन्। त्यसकारण जनता, तपाईँ जनताहरू चाहिँ सजग रहनुपर्छ, सचेत रहनुपर्छ भनेर हामीले भन्दै गर्दाखेरि तपाईँको चाहिँ अहिले आएर जनताले मोटामोटी रूपमा जनताले अब नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारको निम्ति चाहिँ अब एउटा विशुद्ध एउटा दल खोज्ने हो भने त्यो दल मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने कुरो चाहिँ मान्छे जनताले विश्वास गरिसकेका छन् र हामीलाई जनताले एउटा विश्वास दिलाइसकेका छन् र हामी विश्वास गर्छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ जनताको पक्षमा होइन उभिएको छ, आम पब्लिकको पक्षमा उभिएको छ र आम पब्लिकले मङ्गोल नेसनल विश्वास गर्ने वातावरण बनिसकेको छ क्या, विश्वास गरिसकेका छ।
तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनप्रति जनता चाहिँ आकर्षित छ भन्दै गर्दा त मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास हेर्नु भने मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ स्थापना भएको करिबन 36 वर्ष वरिपरि भएको रहेछ होइन, जो तपाईँहरूको फाउन्डर प्रेसिडेन्टमा मानव डाक्टर गोपाल गुरुङज्यूले खोल्नु भएको।
हजुर
तर पनि यो 36 वर्षको इतिहासमा मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सरकार र सदनमा पुग्न सकेको छैन होइन। तपाईँहरू फेरि जनताले तपाईँहरूलाई रुचाइरहेको छ भनी भन्नुहुन्छ, अनि यसको दूरी चाहिँ कसरी रहन गयो त? मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ हामीले कहिले सरकार र सदनमा देख्न सक्छ आम लोक समुदायले?
होइन, यो त कुनै पनि मुलुकमा त्यो मुलुकको विकासको निम्ति, त्यस मुलुकको बहुसङ्ख्यक जनताको हितको निम्ति काम गर्नको लागि एउटा त्यस्तो दल चाहिन्छ कि त्यस्तो दल, त्यस्तो पोलिटिकल पार्टी चाहिन्छ। त्यो दल अथवा त्यो पोलिटिकल पार्टी चाहिँ पूर्ण रूपमा त्यो मुलुकको बहुसङ्ख्यक जनताको हितमा हुनुपर्छ। त्यो दलको सिद्धान्त दर्शन त्यो मुलुकको बहुसङ्ख्यक जनताको हितमा हुनुपर्छ, त्यस मुलुकको हितमा हुनुपर्छ। आजसम्म नेपाल र नेपाली जनताको पक्षमा होइन, नेपालको कुनै पनि राजनीतिक दलहरू, नेपालको कुनै पनि राजनीतिक दलहरू नभएको कारणले गर्दाखेरि नेपालको आज अधोगति भएको, नेपालले आज यो दुर्दशा भोग्नु परेको। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसन भनेको चाहिँ यो राजनीतिक दल मात्रै होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले अघि सारेको कुरा चाहिँ यो चाहिँ दल हो, चाहिँ सरकारमा पुग्ने, सरकार संसदमा पुग्ने, सरकार बनाउने, मन्त्री हुने भन्ने मात्रै होइन। हामीले त आमूल परिवर्तनको निम्ति होइन चाहिँ रेजिम चेन्ज मात्रै नभएर टोटल्ली तपाईँको व्यवस्था परिवर्तनको निम्ति चाहिँ हामीले सङ्गठन अगाडि बढाएका हौँ। यो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ एउटा दर्शन, फिलोसफी हो। यो दर्शन भोलि अन्तर्राष्ट्रिय स्तरमा चाहिँ पुग्छ। त्यसको लागि तपाईँको चाहिँ अहिले नै तातै खाउँ जली मरौँ भन्ने हिसाबमा हामी गइरहेको छैनौँ क्या, होइन?
तपाईँले भन्दै गर्दा जुन
तातै खाउँ जली मरौँ भन्ने हिसाबले हामी गइरहेको छैनौँ।
तपाईँहरूले जो मङ्गोल नेसनलाइजेसनले चाहिँ आमूल परिवर्तनको लागि भनेर तपाईँहरूले जुन सङ्घर्ष गर्दै गर्दा नेपालको राजनीतिमा त विगतको इतिहासमा पनि 46 सालको इतिहास, त्यसपछि 62-63को इतिहास र भर्खरै पनि एउटा जेन जेडको एउटा आन्दोलनबाट पनि त यो मुलुक त परिवर्तनको आशा त मान्छेले गरिरहेको छ नि त। त्यो यो परिस्थितिहरूलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
यो आन्दोलन र यो परिवर्तन चाहिँ वास्तवमा मैले अघि भने रेजिम चेन्ज मात्रै हो क्या। त्यसकारण जनता आज छ नि त, जनता त्यसकारण रुष्ट छ, त्यसकारण जनता आक्रोशित छ क्या। अहिलेसम्मको जनताले जनताको बलिदानीबाट प्राप्त गरेको परिवर्तन वास्तविक परिवर्तन भएन क्या, वास्तविक परिवर्तन भएन क्या।
त्यो कारण चाहिँ के हो? यो यत्रो लोक समुदायले, यत्रो जनताले त्यो आन्दोलन गर्छ र पनि परिवर्तन हुन नसक्नुको मुख्य कारण चाहिँ के हो त?
मुख्य कारण भनेको नेपालमा नेपाली जनताले होइन, नेपाली जनताले हिजोसम्म चाहिँ वास्तवमा नेपाली जनताले वास्तविक नेपाललाई हाँक्ने, नेपाललाई बनाउने, नेपाली जनताको पीर व्यथा बुझ्ने, नेपालको भूमिलाई माया गर्ने दलहरू रोज्न नसक्ने कारणले वास्तवमा क्या। यसको निम्ति अन्तर्राष्ट्रिय स्तरमा तपाईँको एउटा रिलेसन त हुन्छ होइन, त्यो वास्तवमा हुन दिएको थिएन नि त। तर अहिले आएर तपाईँको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ त्यस्तो रूपमा अगाडि बढिसक्यो। अब नेपालमा यो रेजिम चेन्ज मात्र नभएर पूर्ण रूपमा आमूल परिवर्तन गर्ने, नेपालको हरेक यो व्यवस्थाभित्रको हरेक तपाईँको सानातिना कुराहरूलाई चेन्ज गर्ने होइन, परिवर्तन गरेर चाहिँ आम नेपाली जनताको हितमा काम गर्न निम्ति नै मङ्गोल नेसनल जन्मिएको हो। त्यस कारण चाहिँ निश्चित रूपमा अब मङ्गोल नेसनल अर्गनाइजेसन नै नेपाली जनताको ढुकढुकी रूपमा बनिसकेको छ, बन्छ। त्यो बन्ने क्रममा चाँडै अब अगाडि बढ्दैछ कि
तपाईँले जुन कुरा गर्दै गर्दा जो अन्तर्राष्ट्रिय सम्बन्धको कुरा गर्नुभयो नि त होइन, यो मङ्गोल नेसनलाइजेसनको अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ कस्तो छ? अहिले त व्यापक रूपमा मङ्गोल नेसनलाइजेसन चाहिँ पश्चिमाहरूबाट परिचालित होइन, क्रिस्चियनिटीहरूबाट परिचालित भन्ने कुरा आएको छ। के यो चाहिँ सत्य यथार्थ हो?
हो।
कहाँबाट परिचालित हो त मङ्गोल नेसनलाइजेसन?
अहिले हिजो आज सामाजिक सञ्जालतिर यी यस्तै आरोपहरू आइरहेका छन् होइन। मङ्गोल नेसनल अर्गनाइजेसन हिजो पञ्चायतकालमा, यो अहिले खुलेको पार्टी होइन, यो अहिले खुलेको दल होइन। पञ्चायतकालमा नेपालमा राजसंस्था, राजा राजसंस्था होइन, चाहिँ धर्म सापेक्ष मुलुक हुनु भएन, हुनु हुँदैन, त्यसको बदलीमा लोकतान्त्रिक व्यवस्था हुनुपर्छ, राष्ट्रपति व्यवस्था हुनुपर्छ, राष्ट्रपति शासन चाहिन्छ होइन, चाहिँ राष्ट्रपति हुनुपर्छ, जनताको छोरा राष्ट्रपति हुनुपर्छ, धर्मनिरपेक्ष हुनुपर्छ, प्रान्तीय शासन व्यवस्था हुनुपर्छ भनेर आएको सङ्गठन हो यो होइन। त्यस कारण चाहिँ अहिले आएर मङ्गोल नेसनल विरोध चाहिँ आउनु भनेको चाहिँ वास्तवमा हिजो चाहिँ अहिले सामाजिक सञ्जालको हेर्दाखेरि हिजो दरबारको तपाईँको चाहिँ गुप्तचरको रूपमा रहेका दरबारीय कम्युनिस्टहरू क्या, अधिकांश दरबारी कम्युनिस्टहरू अहिले आएर त उनीहरूको रूप फेर्न थाले, विभिन्न समय रूप फेर्न थाल्यो। दरबारी कम्युनिस्टहरू यता कम्युनिस्ट भन्ने अनि दरबारमा गोप्य सूचना पुर्याउने, दरबारको काम गर्ने दरबारी कम्युनिस्टहरू पतन भइसकेपछि, पतुर भइसकेपछि चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसनको आज दिन दुई गुणा रात चौगुणा बढिरहेको छ क्या होइन, यसको क्रेज बढिरहेको छ नि। अब मुलुकमा मङ्गोल नेसनल अर्गनाइजेसन भिन्न अब विकल्प नै छैन भन्ने कुरो चाहिँ अब मुलुकमा भइसक्यो। अहिले आएर साम्राज्यवादी शक्तिहरूको एकापट्टि चर्चा अनि मङ्गोल नेसनल अर्गनाइजेसनको एकापट्टि चर्चा भइरहेको छ क्या। यो हुन आवश्यक पनि छ क्या। हिजो यस सङ्गठनको फाउन्डर प्रेसिडेन्टज्यूले भन्नुभएको कुरा पनि त्यही हो। फाउन्डर प्रेसिडेन्टज्यूले पनि भोलिको दिनमा साम्राज्यवादी शक्तिहरूको एउटा खेमा एउटा एकापट्टि उभिन्छ र हामी नेपालको लोकतन्त्रवादी, धर्मनिरपेक्षवादी, प्रान्तीय सरकारवादी चाहिँ पक्षधर हामी मङ्गोल नेसनल अर्गनाइजेसन एकापट्टि उभिन्छौँ भन्ने कुरा उहाँले भन्नुभएको थियो। त्यस कारण चाहिँ आज त्यही कुरा भइसकेको छ क्या। साम्राज्यवादी शक्तिहरू अब अतले अब पतनको बाटोमा गइसकेपछि अब मङ्गोल नेसनल चर्चा जाँदा चाहिँ आयो, आइसकेपछि कताबाट के गरेर हुन्छ होइन, मङ्गोलको बदनाम गराउनलाई चाहिँ विभिन्न खालको कुराहरू सामाजिक सञ्जाल लगाइरहेछन् क्या।
तपाईँहरूले जो साम्राज्यवादी शक्तिबाट अरू परिचालित छ, बरु मङ्गोल नेसनलाइजेसन चाहिँ त्यो होइन भन्दै गर्दा मङ्गोल नेसनलाइजेसनको भोलि चाहिँ यहाँबाट तपाईँहरूलाई जनताले अनुमोदित गर्यो अरे, तपाईँहरू जितेर जानुभयो अरे होइन, तपाईँहरूको अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय बाटो चाहिँ कस्तो बनेर जाने हो?
होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले त हामीले क्लियरली भनिरहेका छौँ कि मङ्गोल नेसनल अर्गनाइजेसन अब विश्व चाहिँ शक्ति राष्ट्रहरूको ध्रुवीकरण हुँदै गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसन क्लियर रूपमा हामी ब्रिक्सको पक्षमा उभिन्छौँ होइन, अब चाँडै नै सुपर पावर चाइना बन्दैछ होइन, चाइनाले नेतृत्व गरेको ब्रिक्सको पक्षमा उभिन्छौँ भनेर हामीले भनिसकेका छौँ। त्यस कारण
तपाईँले त्यो भन्दै गर्दा मङ्गोल नेसनल अर्गनाइजेसन तपाईँहरू चाहिँ के अरे ब्रिक्सको पक्षमा उभिन्छु भनेर तपाईँहरू त्यो अभिव्यक्ति दिँदै गर्दा फेरि यता अर्को खेमाले चाहिँ किन चाहिँ साम्राज्यवादी यानि कि अमेरिकाको के अरे बाहिरी शक्तिबाट परिचालित भन्ने खालको के तपाईँहरूलाई चाहिँ ब्रिक्सबाटै परिचालित हो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ?
होइन, त्यो त अब परिचालित भन्ने कुरा त तपाईँको चाहिँ भनेर मात्रै हुँदैन होइन। अब यो त तपाईँको चाहिँ कुनै न कुनै किताबमा उभिनै पर्छ। अहिले आएर मङ्गोल नेसनल अर्गनाइजेसन विषयमा तपाईँको चाहिँ सर्वत्र आलोचना भइरहँदाखेरि भनेको चाहिँ यो चाहिँ वास्तवमा अलिक मैले भने नि, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ आज जनताले होइन, देशको बहुसङ्ख्यक जनताले अब चाहिँ मङ्गोल नेसनल चाहिने रहेछ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ तपाईँको मुलुकमा अब चाहिँ मुलुकको हितको लागि काम गर्ने रहेछ, जनताको हितको लागि काम गर्ने रहेछ भन्ने कुरा चाहिँ अब त्यो सबैले जनताले सबैले अब एउटा पाटै उभिसक्यो होइन, एउटा पाटो नै तपाईँको चाहिँ मङ्गोल नेसनल पक्षमा उभिसकेपछि होइन, अब ती अब आफू कमजोर हुँदै गएपछि, होइन, र आफू उभिएको ठाउँ पनि कमजोर भइसकेपछि होइन, के गरेर त मङ्गोल नेसनल अर्गनाइजेसनलाई कसरी पतन गराउनु भन्ने कुरामा लाग्छन् होला। अब मङ्गोल नेसनल अर्गनाइजेसन आफैमा क्लियर छ। हिजो पञ्चायतकालदेखि पूर्ण रूपमा वैचारिक रूपले नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकारको निम्ति लड्दै आएको सङ्गठन हो। अनि यो सङ्गठनको निम्ति यस सङ्गठनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीले चाहिँ 3 वर्ष जेल सजाय भोग्नुभयो, 5 वर्ष भूमिगत बस्नुभयो। त्यसपछि उहाँले धेरै किसिमको भुक्तामान सहनुभयो। विभिन्न सङ्घर्षको बावजुद पनि 18 वर्षसम्म दर्ता नदिँदाखेरि चाहिँ उहाँले कहिले पनि हार्नु भएन, उहाँले कहिले पनि तपाईँको चाहिँ डराउनु भएन। 18 वर्ष सङ्घर्ष पछाडि तपाईँको चाहिँ निर्वाचन आयोगले 2064 सालमा दर्ता पाएको सङ्गठन हो। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसनले कहिले पनि हिंसाको बाटो रोजेन, कहिले पनि हिंसाको बाटो रोजेन, हिंसाको बाटो रोज्दैन पनि। मङ्गोल नेसनल अर्गनाइजेसन विशुद्ध रूपमा वैचारिक माध्यमबाट, विचारको माध्यमबाट लोकतन्त्र धर्मनिरपेक्ष क्रान्ति सरकारको निम्ति लड्दै आएको सङ्गठन हो। र यसले निरन्तर रूपमा हिजो 47 सालमा जुन बेला यो सङ्गठन दर्ता थिएन, निर्वाचन आयोगमा दलको रूपमा दर्ता थिएन, त्यो बेला पनि हामीले चुनाव लडाएका छौँ। 48 सालमा, 51 सालमा, 56 सालमा, 54 सालको स्थानीय चुनावमा चुनाव लड्दै अहिलेसम्मको हरेक चुनावमा सहभागी भएर आएका छौँ। हामीले चुनावकै माध्यमबाट, ब्यालेटकै माध्यमबाट मात्रै यो सम्भव छ। हामी ब्यालेटकै माध्यमबाटै हामी संसदको बाटो तय गर्छौँ भनेर हामी वैचारिक क्रान्तिमा अब उभिएका छौँ होइन। ब्यालेटको माध्यमबाट चाहिँ हामी चाहिँ हाम्रो क्रान्ति सफल हुन्छ भनेर गएका छौँ। त्यस कारण चाहिँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन भन्दा बाहिर जानेहरू होइन, बाहिर जान खोज्नेहरू हामीले चाहिँ कारवाही गरेका छौँ। अनुशासन सभाको कारवाही परेका छन्। ती कारवाही पर्नेहरूले होइन, कारवाही गर्ने कतै चाहिँ उच्छृङ्खल गतिविधिहरू गरेका होलान् होइन, चाहिँ उच्छृङ्खल गतिविधिमा संलग्न होलान्। त्यस्ता तत्त्वहरूले गरेको हो भने होइन, त्यस्ता तत्त्वहरूको छानबिन गरेर कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउनको लागि सरकारको विभिन्न चाहिँ अङ्गहरू छन् होइन, सरकारको तपाईँको चाहिँ सुरक्षा अङ्गहरू छन्। ती सुरक्षा अङ्गहरूलाई तपाईँको तथ्य छानबिन गरेर चाहिँ कारवाहीको दायरामा पुर्याउनुपर्छ भन्ने कुरा हो क्या। तर मङ्गोल नेसनल अर्गनाइजेसन कहिले पनि हिंसाबाट रोज्दैन क्या, कहिले पनि हिंसाको बाटो रोज्दैन, हिंसा चाहँदैन। हामी शान्तिपूर्ण वैचारिक क्रान्तिबाट समानता भातृत्वको लागि, स्वतन्त्रताको लागि हामी चाहिँ न्यायपूर्ण समाज निर्माण गर्नको लागि चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन वैचारिक क्रान्तिको बाटोमा उभिएको सङ्गठन हो। यसमा सबैलाई म विश्वास दिलाउन चाहन्छु वास्तवमा क्या, सबैले यसमा चाहिँ कुनै शङ्का नगरे हुन्छ। मङ्गोल नेसनल अर्गनाइजेसन होइन, आम समुदायले मङ्गोल नेसनल अर्गनाइजेसन भनेको हिंसा रोज्ने होइन, उदण्डा मचाउने, अराजकता खडा गर्ने त्यस्ता गतिविधि संलग्न भएको दल होइन। यो चाहिँ क्लियरली बुझे हुन्छ। र अहिले आएको कुराहरू होइन त्यही हो। मङ्गोल नेसनल अर्गनाइजेसनको बाटो अब चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले क्लियर रूपमा भनिरहेको छ होइन, यो वैचारिक क्रान्तिले अगाडि बढिरहेको सङ्गठन हो। हामी हरेक निर्वाचनमा, हरेक राजनीतिक गतिविधि संलग्न छौँ, सहभागी भइरहेका छौँ। हामीले हाम्रो जनतालाई अवेरनेस गरिरहेका छौँ होइन, जनतालाई सचेत गर्ने काम गरिरहेका छौँ। जनता अब जाग्नुपर्छ भनिरहेका छौँ। अब यो भन्दै गर्दाखेरि जनताले जताततै अब मङ्गोल मङ्गोल मङ्गोलको झन्डा बोक्ने मात्रै भयो, सबै जनताहरू मङ्गोलको झन्डा बोक्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई अब साथ दिनुपर्छ भन्ने भयो। त्यो भइसकेपछि अब यी साम्राज्यवादीहरू होइन, सामन्ती सोच बोकेका साथीहरू अत्तालिएर तपाईँको चाहिँ मङ्गोललाई कसरी बदनाम गर्न सकिन्छ भन्ने कुरामा लागेको हुनसक्छ। अब त्यसमा चाहिँ सबैले क्लियर हुन म चाहिँ आवश्यक देख्छु।
तपाईँले त्यो भन्दै गर्दा जताततै मङ्गोलको झन्डा देखिरहेछ भन्दै गर्दा एकतिर चाहिँ नेपालको अहिलेको वर्तमान परिस्थितिमा एकतिर चाहिँ नेपालको राष्ट्रिय झन्डा होइन जताततै त्यो देखिन्छ, एकतिर अर्को चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा चाहिँ देखिन्छ।
हो हो
त्यो गर्दा चाहिँ के नेपाल चाहिँ अब दुई ध्रुवमा बाँडिएको हो, त्यसरी बुझ्ने हो?
हो, यो चाहिँ अघि पनि मैले यहाँलाई कुरा गरेँ होइन, मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपालजीले भन्नुभएको थियो, नेपालको यदि विकास चाहने नै हो भने, नेपालको हित चाहने नै हो भने, नेपाली जनताको मुक्ति चाहने हो भने होइन, अन्तिममा गएर साम्राज्यवादी शक्तिहरूको एउटा खेमा बन्छै बन्छ र प्रगतिवादी, लोकतन्त्रवादी, धर्मवादी, प्रतिसरवादी होइन, नेपाललाई प्रगति चाहनेहरूको नेतृत्व गर्ने मङ्गोल नेसनल एउटा खेमा उभिन्छ। अहिले आएर त्यो चाहिँ वास्तवमा प्रमाणित भएको मैले बुझिरहेको छु, त्यो प्रमाणित भएको बुझिरहेको छु। र उहाँले भन्नुभएको थियो नि तपाईँको अहिले, त्यस कारण चाहिँ उहाँले भन्नुभयो जस्तो अहिले तपाईँको साम्राज्यवादीहरूको चाहिँ एउटा खेमा, एउटा समूह नेपालको कति राष्ट्रिय झन्डा बोकेर हिँडिरहेछन् होइन, र मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा बोकेर एउटा खेमा उभिरहेछ क्या। त्यस कारण चाहिँ अहिले अब अरू दलको झन्डा देखिँदैन नि त, तपाईँ देख्नु भएको छ अरू दलको झन्डा कहीँ कतै देखिँदैन कि, अब दलको झन्डा बोक्नु छोडिसक्यो मान्छेले, अब दललाई पत्याउन छोडिसके होइन। त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन तीभित्रबाट पनि तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन वास्तवमा एउटा चाहिँ हिरा हो क्या होइन, नेपालको निम्ति। त्यस कारण मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ वास्तवमा एउटा फिलोसफी बोकेको राजनीतिक दल हो होइन, यसको चाहिँ प्रष्ट विचार छ, प्रष्ट दर्शन छ। त्यसमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब नेपालको चाहिँ भूमिमा नेपालको हित चाहने, नेपालको विकास चाहने, नेपाली जनतालाई तपाईँको माया गर्ने दलको रूपमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा चाहिँ निष्कर्ष निकालेर चाहिँ जताततै अब मङ्गोल नेसनल अर्गनाइजेसन झन्डा बोकेर चाहिँ अब चाहिँ लागिरहेको अवस्था हो क्या
तपाईँले यो भन्दै गर्दा जुन साम्राज्यवादीहरूको कुरा गर्दै गर्दा नेपाल र तपाईँहरूको मङ्गोल नेसनलाइजेसनको जुन बाटो चाहिँ तपाईँहरूले त्यो चिनको बाटो या ब्रिक्सको समर्थनमा गइरहेको देखिन्छ होइन। यो खास चिन र ब्रिक्सकै पक्षमा जानुको कारण चाहिँ खास के हो मङ्गोल नेसनलाइजेसनको चाहिँ?
होइन। पहिलो कुरो त मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शन अनुसार त होइन, हामीले सबै राष्ट्रहरूसँग सुमधुर सम्बन्ध राख्ने भन्ने कुरा त छँदैछ होइन। भोलि मङ्गोल नेसनल सत्तामा पुगिसकेपछि सबै राष्ट्रसँग सुमधुर सम्बन्ध राखिनेछ भन्ने कुरा छँदैछ। तथापि बदलिँदो राजनीतिक परिस्थिति अनुसार होइन, एउटा ग्लोबलाइजेसनलाई हेर्ने हो भने होइन, अब विश्व दुई ध्रुवमा होइन विभाजित हुँदै गर्दाखेरि होइन, एउटा ध्रुवलाई, एउटा खेमालाई सपोर्ट गर्नुपर्ने अवस्था आउँछै आउँछ।
विभाजित छ।
अब नेपाल हिजोको जस्तो असमग्र राष्ट्र भएर बस्नु सुहाउँदैन जस्तो लाग्छ। त्यस कारण चाहिँ नेपाल चाहिँ अब कुनै न कुनै ध्रुवमा उभिनु पर्ने हुन्छ। त्यसको निम्ति चाहिँ वास्तवमा ब्रिक्स चाहिँ चिनले नेतृत्व गरेको ब्रिक्स चाहिँ, ब्रिक्सको योजनाहरू, ब्रिक्सको उद्देश्यहरू होइन, आम चाहिँ पब्लिकको लागि, सबै राष्ट्रको जनताको लागि, सबै राष्ट्रको जनताहरूको सम्पूर्ण अधिकारको निम्ति त्यो ब्रिक्सले चाहिँ एउटा चाहिँ प्रष्ट योजना बोकेर अगाडि बढेको देखिन्छ। चाहिँ एउटा विकास, एउटा साझेदारी विकासको रूपमा अगाडि बढेको देखिन्छ। त्यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो ब्रिक्सलाई नै वास्तवमा अँगाल्नु परेको। हिजो साम्राज्यवादीहरूको नेतृत्व गर्ने, हिजो तपाईँको G7 को नेतृत्व गर्ने चाहिँ अमेरिका हेर्नुहोस् होइन, उसको भिजन प्रष्ट नहुँदाखेरि नै वास्तवमा आज त्यो G7 को नेतृत्व, G7 को पक्षधरलाई छोडेर पनि आज ब्रिक्सको पक्षमा आउनु बाध्य छन् क्या धेरै राष्ट्रहरू क्या। उसले साम्राज्यवादको नीति अप्नायो होइन, उसले सबैलाई सबै बाँच्नुपर्छ, सबैलाई बचाउनुपर्छ भन्ने हिसाबले गएन कि। त्यसको उसको नीति फेल भइसकेपछि चाहिँ अहिले आएर होइन अर्थनीति होइन चाहिँ अरू सामाजिक, आर्थिक, राजनीतिक हरेक कुरालाई हेर्ने भने चाहिँ सबैको हित चाहने किसिमको चाहिँ एउटा रणनीति ल्याएको कारणले गर्दाखेरि चाहिँ ब्रिक्सको एउटा चाहिँ विकासको मोडलहरू पनि होइन एकदम सबै किसिमलाई सबैलाई हेरेर एउटा साझेदारी किसिमले अगाडि बढेको कारणले ब्रिक्सको एउटा चाहिँ वास्तवमा पक्षमा चाहिँ अहिले एउटा मत बलियो हुँदै गइरहेको छ। त्यस कारण हामीले पनि मङ्गोलिया संरक्षणले पनि तपाईँको चाहिँ अब ब्रिक्सलाई नै चाहिँ समर्थन गर्नुपर्छ भनेर खुलेर समर्थन गरिसकेको कुरा हो
तर तपाईँहरूले जो मङ्गोल नेसनलाइजेसनले ब्रिक्सको समर्थनमा अगाडि बढ्दै गर्दा तपाईँहरू त जनताबाट अनुमोदित त भएर जानुपर्छ, जनताबाट अनुमोदित नभइकन ब्रिक्सको पक्षमा उभिएर त भएन।
पर्छ।
तर आम यहाँको जो खसारी समुदायले त मङ्गोल नेसनलाइजेसनलाई चाहिँ समर्थन गरेको त देखिँदैन नि त होइन। तर मङ्गोल नेसनलाइजेसन चाहिँ कसरी भोलि सदनमा कसरी पुग्न सम्भव छ त? त्यो खसारी समुदायको चाहिँ विरोध गरेर उहाँहरूको समर्थन बिना त मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढ्न नसक्ला।
होइन, हामीले विरोध भन्ने कुरा कसैको गरे भने क्या, हामीले त राज्यमा भएको व्यथिति, विसङ्गति, विकृति होइन, कुशासनको भण्डाफोर गरे मात्रै हो क्या होइन। त्यसको अन्त्य हुनुपर्छ, त्यो चाहिँ कुव्यवस्थाको अन्त्य हुनुपर्छ। नेपालमा सुशासनको निम्ति होइन, लोकतन्त्र धर्म प्रान्तीय सरकारलाई एकदमै सूक्ष्म रूपमा केलाएर यसको संस्थागत गर्नको निम्ति चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। त्यसका लागि चाहिँ यसलाई खतम पार्न खोज्ने, यसलाई धमिल्याउन खोज्ने होइन, लोकतन्त्र धर्म प्रान्तीय सरकारलाई संस्थागत हुन सक्छ यसलाई धमिल्याउन खोज्ने, यसलाई तपाईँको तुहाउन खोज्नेहरूको पछि लाग्नेहरूको हामीले विरोध गरेको हो क्या। हामीले भण्डाफोर गरेको। जनतालाई त अलर्ट गर्नु पऱ्यो नि त, जनतालाई त अलर्ट गर्नु पऱ्यो, जनता सचेत गर्नु पऱ्यो, कसले यसो गर्दैछ भन्ने कुरा पुऱ्याउनु पऱ्यो। त्यसका निम्ति जनतालाई गर्ने काम त गरिरहेको छौँ र जनताकै माझबाट तपाईँको चाहिँ पछिल्लो समय गतिविधि हेर्दा पनि राजनीतिक दलहरू करिब करिब तपाईँको चाहिँ अब चाहिँ पतन भइसकेको अवस्था पनि हो होइन, पछिल्लो घटनाक्रमले हेर्दाखेरि। त्यस कारण चाहिँ अबको समय भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई साथ दिने समय जनताले।
भनिसकेपछि
अब जनताको साथबाट अब आउने निर्वाचन होइन, चाहे फागुनमा होला या चाहिँ नहोला होइन, चाहिँ कामना गरौँ होस् होइन, अब निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले साथ दिन्छ। साथ दिने कुरामा हामी निश्चित छौँ र जनताको साथबाट हामी संसदमा पुगेर संसदको बाटोबाट चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले उठाएको माग र मुद्दालाई हामी प्रश्न पार्छौँ। त्यस पछाडि तपाईँको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध हामीसँग जोडिएर आउँछ कि, त्यो जोडिएर आएपछि अन्तर्राष्ट्रिय सम्बन्धको माध्यमबाट पनि तपाईँको चाहिँ नेपालको विकासको निम्ति, आम नेपाली जनताको विकासको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ प्रष्ट रूपमा अगाडि बढेर जान्छ है।
त्यो भन्दै गर्दा तपाईँले जुन निर्वाचनको कुरा आयो, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ आगामी जुन फागुन 21 गते तोकिएको निर्वाचनमा चाहिँ यो संसदीय चुनावमा एमएनओले चाहिँ प्रत्यक्ष या समानुपातिक तर्फबाट कसरी चुनाव चाहिँ तपाईँहरू लड्दै हुनुहुन्छ मङ्गोल नेसनल अर्गनाइजेसन?
हामी अहिलेको अन्तरिम सरकारले एउटा चुनावी कार्यतालिका घोषणा गरिसके पछाडि हामीले मङ्गोल नेसनल अर्गनाइजेसनले होइन, मङ्गोल नेसनल अर्गनाइजेसन त हामी वैचारिक क्रान्तिबाट ब्यालेटको माध्यमबाट संसदको बाटो तय गर्छौँ। संसदबाट तपाईँको चाहिँ सरकारमा पुगेर चाहिँ आम पब्लिकलाई अहिलेसम्म मुलुक विकास नहुनु होइन, मुलुकले चाहिँ एउटा प्रगति नपाउनु को मेन जड यहाँ छ है, यहाँ थियो है भनेर हामीले प्रश्न पार्नको निम्ति नै तपाईँको चाहिँ निर्वाचनलाई अगाडि सारेर जाने हो। है, निर्वाचन हामीले कहिले पनि तपाईँको निर्वाचनलाई बहिष्कार गरेका छैनौँ। हरेक निर्वाचन मैले भने अघि पनि हामीले जुन बेला होइन म एमएनओ दर्ता थिएन त्यो बेला पनि निर्वाचन लडेको छ हामीले। त्यस कारण चाहिँ निर्वाचनकै माध्यमबाट चाहिँ हामी जान्छौँ, निर्वाचनकै माध्यमबाट तपाईँको चाहिँ हामीले चाहिँ जान्छौँ भनेर चाहिँ हाम्रो केन्द्रीय सभाको बैठक बसेर निर्णय गरिसकेका छौँ। तर यो निर्वाचनमा हुने पहिलो निर्वाचन हुने प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली दुइटै तर्फबाट हामी सहभागी हुन्छौँ भनेर हामीले निर्णय गरिसकेका छौँ। र चाहिँ यो सरकारको कार्यतालिका अनुसार, आयोगको कार्यतालिका अनुसार मङ्सिरको 1 गतेदेखि 10 गतेसम्मको निर्वाचन प्रयोजनको निम्ति दल दर्ता गर्न पनि आह्वान गरेको छ। त्यसको निम्ति दल दर्ता गरेर हामी अगाडि बढ्दैछौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
तपाईँहरू यो समानुपातिक या प्रत्यक्ष दुवैबाट निर्वाचनमा अगाडि घुमिँदै गर्दा हामी करिब करिब अन्तिम अन्तिममा आइपुगिसकेका छौँ।
हजुर,
तपाईँ चाहिँ कुन जिल्ला या कुनै क्षेत्रबाट होइन कताबाट तपाईँले चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ भन्न मिल्छ भने बताइदिनुहोस्।
मैले विगतको कुरालाई हेर्दाखेरि झापाको क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएको थिएँ होइन।
हजुर।
झापाको क्षेत्र नम्बर 1बाट मैले दुईचोटि उम्मेदवारी दिएँ, त्योभन्दा अगाडि क्षेत्र नम्बर 5बाट दिएको थिएँ होइन। 70 सालको चुनावमा, 70 सालको चुनावमा मैले उम्मेदवारी दिँदै गर्दाखेरि त्यहाँ झापामा 7वटा क्षेत्र थियो।
हजुर।
पछि राज्य पुनर्संरचना भइसकेपछि निर्वाचन क्षेत्र घटाइयो। घटाए पछाडि 74 र 79को चुनावमा मैले झापाको क्षेत्र नम्बर 1बाट चाहिँ निर्वाचनको मैदानमा उत्रेको थिएँ होइन। त्यसबाट मैले जस जनताको माझमा गएर होइन एउटा चाहिँ राम्रै मत ल्याएर चाहिँ एउटा चाहिँ मङ्गोल सदस्यलाई चाहिँ उभ्याउन सफल भएको छु होइन। आउने निर्वाचनमा त अब दलले होइन, दलको निर्णय हो होइन, दलले चाहिँ कहाँबाट उठ भन्छ होइन, चाहिँ त्यसलाई म स्वीकार्न तयार छु होइन।
हजुर।
सम्भवतः मेरो गृह जिल्ला पनि झापै हो होइन, झापै भएको कारणले होइन, झापाको क्षेत्रमा एक नै भएको कारणले चाहिँ गृह जिल्लाबाटै आफ्नै क्षेत्रबाटै उठ्छु भन्ने मलाई मोटामोटी छ होइन। त्यो चाहिँ भोलि कुरा हो।
हजुर।
ल, तपाईँलाई आउने यो निर्वाचनमा हामीले सदनमा देख्न पाओस्, आम लोक समुदायले तपाईँलाई निर्वाचित गरेर मङ्गोल नेसनल अर्गनाइजेसनलाई अनुमोदित गरेर हामीले तपाईँलाई सदनमा देख्न सकोस् र आम लोक समुदायको आवाज तपाईँले त्यो सदनबाट उठाएको हामीले देख्न सकोस् भन्ने हामी तपाईँलाई शुभकामना दिँदै अन्तिममा केही जो आम लोक समुदायलाई के भन्न चाहने तपाईँको इच्छुक कुराहरू केही छ भने बताइदिनुहोस् न।
यहाँलाई शुभकामनालाई लागि धन्यवाद दिन चाहन्छु होइन। विशेष त मङ्गोल नेसनल अर्गनाइजेसन को यो वैचारिक क्रान्तिमा हिजो म विद्यार्थी अवस्थादेखि नै यो सङ्गठनमा आबद्ध भएर अगाडि बढेको मान्छे हो होइन। मैले तिन तिन पटक चाहिँ संविधान सभाको चुनाव, एकचोटि संविधान सभाको चुनाव र दुईचोटि चाहिँ प्रतिनिधि सभाको चुनाव लड्दै गर्दाखेरि होइन, मेरो आफ्नो अनुभवले के बताउँछ भने वास्तवमा नेपालमा नेपाली जनताहरू सचेत नभएसम्म, नेपाली जनताहरूले नेपालको वास्तविक विकास को बाधकहरू को भन्ने कुरा नचिनेसम्म चाहिँ नेपालको विकास हुन नसक्ने भन्ने कुरा चाहिँ मैले त्यो महसुस गरेँ। त्यसका निम्ति मङ्गोल नेसनल अर्गनाइजेसनले आफ्नो चाहिँ राजनीतिक एजेन्डा अनुसार मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ नेपाली जनताको निम्ति, समग्र देशको निम्ति, समग्र यो भूमिको निम्ति, यो माटोको निम्ति लड्दै आएको महान सङ्गठन हो। त्यस कारण यो सङ्गठनलाई चाहिँ अब सबैले माया गर्नुपर्ने अवस्था आइसक्यो। यो सङ्गठन आजसम्म कहीँ कतै पनि कसैलाई चाहिँ चोट लाउने काम गरेको छैन, कहीँ कसैको तपाईँको चाहिँ आत्मा दुखाउने काम गरेको छैन कि। यसले विशुद्ध रूपमा वैचारिक क्रान्तिको माध्यमबाट लोकतन्त्र, धर्मनिरपेक्ष क्रान्ति सरकार र मानवाधिकार निम्ति वकालत गर्दै आएको सङ्गठन हो। यसले सबैको अधिकारको निम्ति यसले सुनिश्चित चाहिँ वकालत गर्छ होइन। कसैको अधिकार लिएर कसैको अधिकार हस्तक्षेप गर्ने भन्ने कुरा होइन, सबैको अधिकार समान होस् भन्नको निम्ति नै मङ्गोल नेसनल अर्गनाइजेसन हो। यसको लागि चाहिँ आगामी निर्वाचनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ तपाईँको चाहिँ माया गर्नुपर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्हमा मत हाल्नुपर्ने बाध्यता अब नेपाली जनतालाई आइपरेको छ। त्यस कारण चाहिँ आम चाहिँ लोक समुदायलाई म के अपिल गर्न चाहन्छु भने आउने फागुन 21 को निर्वाचनमा जुन यो चाहिँ मध्यावधि निर्वाचन भइरहेको छ होइन, मुलुकमा मुलुकको दलहरू असक्षम छन् भन्ने कुरा हामीले भन्दा भन्दै होइन जनताले विश्वास गर्न सकिरहेको थिएन। त्यस कारण अहिले आएर चाहिँ जनता क्लियर भइसकेको छ र अब मुलुकलाई नेतृत्व गर्ने शक्ति, मुलुकलाई नेतृत्व गर्ने नेतृत्व पङ्क्ति छान्दै गर्दाखेरि, छान्ने निर्वाचन हुँदै गर्दाखेरि चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ सूक्ष्म रूपले अध्ययन गर्नुपर्ने, नजिकबाट अध्ययन गर्नुपर्ने, अध्ययन गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको एजेन्डाहरूलाई तपाईँको चाहिँ अध्ययन गर्नुपर्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। त्यस कारण चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब नजिकबाट अध्ययन गरेर मङ्गोल नेसनल अर्गनाइजेसन नै यो मुटुको, यो माटोको निम्ति, यो भूमिको निम्ति, यो देशको निम्ति वास्तवमा चाहिँ एउटा उदाउँदो उदयमान शक्तिको रूपमा रूपान्तरण गर्ने निम्ति चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुरा भालेमा मतदान गरेर चाहिँ यसलाई विजय गर्नुपर्ने हुन्छ, यसलाई सदनमा पुर्याउनु पर्ने हुन्छ। सदनमा पुर्याएर सदनबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले हिजो पञ्चायतकालदेखि आजसम्म बोल्दै आएको कुरालाई चाहिँ संसारसँग पुर्याउनु निम्ति चाहिँ अब तपाईँहरू सम्पूर्णले तपाईँको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा मतदान गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँहरू सम्पूर्ण यो चाहिँ भिडियो हेरिराख्ने सम्पूर्ण आमवासीलाई, आम लोकवासीलाई चाहिँ अबको निर्वाचनमा चाहिँ चुनाव चिन्ह भालेमा मतदान गरेर चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई संसदमा पुर्याउनु निम्ति चाहिँ हार्दिक अपिल गर्न चाहन्छु म।
हस्, तपाईँ यो व्यस्त समयको बावजुद हामीलाई यो महत्त्वपूर्ण समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।